तपाईहरुलाई चाहिँ यो .np डोमेन चाहिँ कसरी रजिस्टर गर्ने, कसरी लिने, फ्रीमा, टोटल्ली फ्रीमा चाहिँ कसरी डोमेन लिने भनेर सिकाउन गइरहेको छु। नेपालले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई एउटा फ्री डोमेन चाहिँ प्रोभाइड गरेको हुन्छ। सो 2024 भन्दा अगाडि चाहिँ यो भेरिफिकेसन चाहिँ सिम्पल रूपमा भेरिफाई गर्थ्यो, अनि पछि 2024 पछि चाहिँ अहिले चाहिँ रिभेरिफिकेसन गर्छ के तपाईँको सबै कुरा मिल्न पर्ने हुन्छ यसमा। अब लाइक तपाईँको जन्म दर्ता, तपाईँको नागरिकतामा जे नाम छ, अनि तपाईँको त्यो हुन्छ नि एउटा त्यो लेटर लेख्नुपर्ने हुन्छ, त्यसमा जे नाम छ त्यो पनि लेख्नुपर्छ, अनि त्यसको नेम पनि सेम हुनपर्छ, अनि सबै कुराहरू मिल्न पर्ने हुन्छ। सो अहिले यो चाहिँ झन्झटिलो प्रोसेस छ, सो म सिकाउन गइरहेको छु। सबैभन्दा फर्स्ट स्टेप चाहिँ के गर्ने भन्दाखेरि यहाँ आफ्नो नामको डोमेन छ कि छैन त्यो सर्च गर्नु पर्यो है। अब मैले यहाँ रोशनी भनेर सर्च गरेँ, हेर्नु है, यदि रोशनी भन्ने चाहिँ अलरेडी लेखिसकेको छ के डोमेन। सो के गर्नु पर्यो त, अब हामीले एउटा कुनै अर्को नाम भएको मान्छेको डोमेन खोज्नु पर्यो हैन, लिनु पर्यो। ल मैले यहाँनिर इन्दिरा भन्ने नाम लेखेँ, इन्दिरा हेरमै छ कि छैन, इन्दिरा पनि लेखिसकेको छ। ल त्यसो भए म के लेख्छु त, इन्दिरा वान होइन, हिमालय भन्ने लेख्छु है। ल हिमालय भन्ने चाहिँ हामीसँग छ। सो हिमालय भन्ने चाहिँ छ। अब यसको लागि चाहिँ हामी रजिस्टर गर्नुपर्ने हुन्छ। यो हालौँ एकछिनको लागि यो नेम सर्भर, अनि यो गरिसकेपछि चाहिँ त्यहाँनिर रजिस्टरमा क्लिक गर्नुभयो, अनि यहाँनिर डोमेन नेम भनेको himalaya.com भयो, यो यहीँ हाम्रो भयो हैन। त्यसपछि नेम सर्भर हाल्नुपर्ने हुन्छ, यो हाल्नु पर्यो नेम सर्भर। अब टर्सरी यो चाहिँ अप्सनल हुन्छ, नहाले पनि भयो, यत्तिकै छोड्न नि मिल्यो। अब हजुरको पुरा नामहरू चाहिँ यो हाल्नु पर्यो है। ए ल यसमा पनि यही राखौँ न त, ns1.hosting.net.np है। यो चाहिँ अप्सनल हो, नराख्न नि मिल्छ। hosting.net.np। अब यहाँनिर हालौँ है, तपाईँको यहाँनिर जे नाम छ नि त्यही हाल्नुपर्ने हुन्छ है, नागरिकतामा जे नाम छ त्यही हाल्नुपर्ने हुन्छ। पर्सनल राखौँ, नेपाल, नेपाल भयो, बागमती सिटी यो हाल्नुहोस्, अनि यो भयो। अब यो यहाँनिर हाल्यौँ, अब कपी गरेँ, सेभ गरौँ। सेभ गरिसकेपछि this field यो पनि सेभ भयो। अब हामीलाई चाहिँ अब यो चाहिँ हामीले भर्यौँ होइन, नेमहरू सबै कुराहरू भर्यौँ। अब हामीलाई के चाहियो त भन्दाखेरि यहाँबाट हामीले डकुमेन्टहरू भर्नुपर्ने हुन्छ के। यसको लागि चाहिँ सुरुमा चाहिँ एउटा एट्याच टु अब चाहिँ हामीलाई चाहिँ यहाँनिर चाहिँ के डकुमेन्ट भनेर डकुमेन्ट चाहिएको छैन। एउटा चाहिँ हामीले कभर लेटर लेख्न पर्यो, अनि अर्को चाहिँ कभर लेटर चाहियो एउटा, अनि अर्को रजिस्ट्रेसन सिटिजनसिप डकुमेन्ट चाहियो, अनि अर्को चाहिँ एडिसनल डकुमेन्ट भनेको चाहिँ अब लाइक त्यो हुन्छ नि नेसनल आइडी कार्ड अथवा त्यो राष्ट्रिय परिचय पत्र जे भए पनि हुन्छ, हजुरसँग जे छ त्यसले काम चल्छ है। अब चाहिँ हामी यसको लागि चाहिँ यो उस लेखौँ है त, के अरे सुरुमा चाहिँ हामीले कभर लेटर लेख्न पर्ने हुन्छ। मैले चाहिँ लेखेको छु कभर लेटर, यसरी लेख्न पर्यो, to the domain registration team Mercantile Communications PVT LTD गर्नु पर्यो।
सब्जेक्ट चाहिँ request for .np domain registration गर्नु पर्यो। Dear sir, madam, I would like to request the registration of .np domain in my name हैन। नेम इन्दिरा उपाध्याय। नेम चाहिँ अब इन my name हामीले चाहिँ के गर्न लागेको, हाम्रो इन्दिरा उपाध्याय त छैन, हिमालय, ल यो हिमालयमा गर्नु पर्यो हैन। डोमेन I have attached to all the requirements suggestion kindly please. अब यो गरिसकेपछि चाहिँ हजुरले सेभ गर्नु पर्यो, यो फाइललाई चाहिँ सेभ गर्नु पर्यो, डाउनलोड गर्नु पर्यो पिडिएफमा हैन। पिडिएफमा हुन पर्छ, फाइल पिडिएफमा हुनुपर्छ। फेरि यो यसको साइज एकदमै सानो हुनु पर्यो, त्यही भएर चाहिँ I love PDF भन्नेबाट चाहिँ एकदमै घटाउनु पर्यो है यसको साइज चाहिँ। यहाँ जानुस्, हैन, पिडिएफ कम्प्रेस यहाँनिर जानुस्, कम्प्रेस गर्नुपर्ने हुन्छ क्या। ए तपाईँहरूलाई यो डोमेनवाला यो चाहियो भने चाहिँ यो हुन्छ नि, यो चाहियो भने चाहिँ म लिङ्क पठाइदिन्छु है, कमेन्ट गर्नु होला, अनि म चाहिँ तपाईँहरूलाई हालिदिन्छु, कमेन्टमा चाहिँ राखिदिन्छु। यो यदि चाहियो भने चाहिँ कमेन्ट गर्नु होला है। अब यो कम्प्रेस गरेर हाल्नुपर्ने हुन्छ क्या हामीले चाहिँ। अब हामी यहाँ आयौँ, फेरि कभर लेटर हाल्छौँ हामी। डाउनलोड्समा कम्प्रेस्ड भएको हाल्नुपर्ने हुन्छ। सेभ इमेज गर्ने होइन। The upload image file must be in image. ओ हाम्रो चाहिँ यहाँ के हुन पर्यो भने इमेजमा हुन पर्यो है। हामीले चाहिँ मिस्टेक गरेछौँ, के गर्नु पर्यो त, इमेजमा हुनुपर्ने भएछ। सो हामी चाहिँ यस्तो गर्ने भयौँ, यो इमेज भयो होइन, इमेजमा हुनु पर्यो, कभर लेटर गर्नु पर्यो, चुज फाइल। ल कभर लेटर भयो है। जेपिजीमा हुन पर्ने रहेछ, जेपिजी अर पिएनजीमा। अब यहाँ गएर फेरि चेन्ज गर्नु, JPG to PNG, image to JPG गर्नु पर्यो है। इमेज टु जेपिजी कन्भर्ट यहाँ गएर गर्नुहोस्। अब यहाँ हेर्नुहोस् भइरह। डाउनलोड हुँदै गर्छ। यहाँनिर चाहिँ डाउनलोड हुँदै भयो होइन, डाउनलोड भयो, एकछिन चाहिँ टाइम लाग्छ। ओके, हामीसँग यो चाहिँ डाउनलोड भयो। यो कपी गरौँ, यो डकुमेन्ट्समा ल्याएर हामी। ल अब चाहिँ हेरौँ है, यो हालौँ सुरुमा कभर लेटर। ल हेर्नुहोस् है, यो भयो, कभर लेटर भयो। अब चाहिँ हामीलाई चाहिँ यहाँनिरबाट रजिस्ट्रेसन सिटिजनसिप डकुमेन्ट चाहियो है। अब यो पनि हेर्नुहोस् है, इमेजमा खान्छ, यो नि भयो। ए जेपिजी र पिएनजीमा अघिको जस्तै गर्ने, के अरे PNG to image to JPG गर्ने, चुज फाइल गर्नु पर्यो, यो गर्नु पर्यो है।
भयो, 100% भयो। ल, यो भयो। अब हामी जाऊँ यता। कता पुरा यता। यहाँबाट म कपी गर्छु, यता ल्याएर पेस्ट गर्छु है। अब हामीलाई चाहियो यता हैन, डकुमेन्ट्समा गएर यो सिटिजनसिप, ल यो भयो है। अब रिक्वेस्ट फर डोमेन गर्ने। ल हाम्रो चाहिँ भइसक्यो। अब चाहिँ यहाँनिर चाहिँ himalaya.com.n your domain request is received and wait for approval। अब एक दुई दिनमा चाहिँ एप्रुभ हुन्छ है, एप्रुभ हुन्छ कि रिजेक्ट हुन्छ यहाँनिर हुन्छ। तपाईँहरूले नि यसरी नै गर्नुहोस्। केही प्रब्लम आयो भने चाहिँ कमेन्टमा सोध्नु होला। Thank you so much. यसरी नै हो गर्ने चाहिँ है। Thank you.